हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग आउने गर्छु र सधैँ नयाँ ब्लग नयाँ भिडियोको साथमा आज पनि म आइसकेको छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला है। हामी सन्चै छौँ, आरामै छौँ। अनि आज चाहिँ मैले बाटोबाटै ब्लग स्टार्ट गरिरहेको छु। माथि हाम्रो नयाँ दाइकोमा चाहिँ पूजा गर्दैछ अनि पूजाको निम्तो छ हामीलाई पनि। अनि हामी किराँतीहरू चाहिँ अलिक बढी पूजा आजा गर्छौँ। प्राकृतिक पूजक भएकोले गर्दाखेरि हामी चाहिँ वन जङ्गल खोला नाला सिमे घुमे ढुङ्गाहरूको गोठहरूको पूजा गर्ने गर्छौँ। र आज चाहिँ विशेष गरेर त्यहाँ चाहिँ गोठ पूजा छ, गोठ पूजाको निम्तो छ। त्यही भएर म चाहिँ त्यतातिर जाँदैछु, हेरेर एकदम साथ दिनु होला। अनि मौसम चाहिँ आजको यस्तो छ, हल्का हल्का पानी पर्दैछ, SIM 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 SIM. यो बिहान पानी पर्ने चाहिँ जुठो पानी भन्छ, दिउँसो चाहिँ घाम लाग्छ होला है त। त्यतिर लाग्छ। यहाँ चाहिँ म हाम्रो निरकुमार काकाको घरमा आइसकेको छु। बुढो मान्छे के गर्दैछ, आनन्दको जीवन छ, एक्लै ठिक छ, आराम। काका के गर्छ बुढो? कपडा धुनु हुँदैछ? होइन, निम्तो खानु हिँडेको। निम्तो छैन तपाईँलाई? निम्तो छैन? निम्तो ए कानै सुन्नु छोड्नु भइसकेछ हाम्रो काका, गीत गाउनु आउँछ। ल हेर्नुहोस् है, यहाँदेखि भ्यू चाहिँ यस्तो दामी देखिन्छ यार। तपाईँहरूलाई देखाउँ देखाउँ लागिहाल्छ कि, पुरै गाउँ देखिन्छ कि। त्यो मेरो जोडी टाइलको घर चाहिँ त्यो यस्तो छ। पारी चाहिँ डाँडा यस्तो छ, यताबाट घाम निस्किन्छ, यता हुँदै खोला बग्दै बग्दै गएको छ। पानी परेर कस्तो पर्यो पानी पनि, कस्तो पर्यो पानी पनि, भिज्ने खालको पर्यो, कस्तो पर्यो पानी। ए भन्न सक्नु भएको सबै? ए ल म चाहिँ यहाँ आइसकेको छु दाजुहरूको घरमा। पूजा चाहिँ पुरै सकिसक्नु भएछ, अलिक ढिलो। म त बुढो मान्छे आएकै छैन भनेर यसले टोक्दैन।
मान्छे खोजी हिँड्दा खोजी हिँड्दा रातभरि
ए कता जानुभएछ भन अचम्मै नि?
खै अचम्म चाबीमा चाहिँ ढुङ्गै राखेर कहाँ जानु हो बुढा?
ए
रातभरि जाई कुमारलाई फोन गर्दा गर्दा बल्ल बल्ल आइपुग्यो पैसा भएर।
ल
अब त नदिउँ न।
के लगाइदिनु भने?
अघि नै उठ्दा उठेको थियो त, खोकर छ मैले भेटेको छु भोको पेटमा।
सुँगुर बिरामी छ?
ऊ पाँडा अङ्गेरी हिजो खुवाएको छु मैले।
ए ल पूजा सुजा चाहिँ सकिसक्नु भएको रहेछ दाजुले है।
ए मेरो बाबु
हल्का गाइजहरूलाई यसो हाम्रो समयतिर गोठ पूजा गर्दा के के गरिन्छ भन्ने कुरो देखाउँ भनेको, ढिलो भइहाल्छ, ठिकै छ। कहाँ गर्नुभएको पूजा चाहिँ यहाँ गोठमा हो?
यहाँ तलमा ढुक्ला पो अनि यहाँ गोठमा।
ल पूजालाई गरेर यसरी टिका लगाइदिन्छ हाम्रो नागचुङले चाहिँ। यहाँ तलतिर गरेको हो? कति? यहाँ उता?
तल्लो डाँडा हौ, होइन ऊ त पोलको तल्लोमा र यो भित्तामा यहाँ।
ए होस्, टाढो होला, टाढो होला।
ऊ त पोलको उसमा यो भित्ता यो टुम्पूको अँ
यो पोलको छेउमा म जान्छु है त टिका लाउनु। ल्याउनु नि त, लगाइदिनु टिका। लु
खोइ ठुलो।
पूजा चाहिँ गरिसक्नु भएछ यहाँ नागचुङहरूले। म हल्का तपाईँलाई देखाउँछु यता कसरी गरिँदो रहेछ भन्ने कुरो। गर्ने त त्यही हो हाम्रो होइन, भाले नै चाहिन्छ प्रायः जस्तो, कुखुराले नै गर्ने गर्छौँ हामी चाहिँ। त्यो पोलमा यहाँ तल कता गर्नुभएको अरे हल्का देखाउँछु। ल हेर्नुहोस्, यसरी गरिन्छ है पूजा चाहिँ, यसरी गर्नुपर्छ। यहाँ चाहिँ धुप धुवार गरेर चाहिँ नि फेरि कुखुरालाई भाले कुखुरालाई चाहिँ चढाइन्छ यसरी बारीको डिलमा यसरी गर्नुभएको रहेछ। हेर्नुहोस् है, यस्तो छ हेर्नुहोस् है।
यहाँ यो कोइलामा चाहिँ धुप पोलेको हो। यो भित्रहरूले सिमे भूमे नाग नागिनीहरूलाई यसरी पूजा गर्ने गरिन्छ। यहाँ चाहिँ के अरे भालेको भोग दिएर गर्ने गरिन्छ है, त्यो चाहिँ देखाउनु पाएन मैले, अलिक ढिलो भएछ। ल यस्तो छ। ल यसरी बारीको डेलमा यो मकै बारी हाम्रोतिर अलिक मसिनो छ, यता अलिक लेक पनि पर्दो रहेछ। यस्तो गरेर ल त्यही हो, पूजा त्यसरी नै गरिन्छ। त्यहाँ ढुङ्गा सुङ्गा भएकोमा चाहिँ भाले साले लिएर काटेर भोगसोग दिएर गर्ने गरिन्छ। हामी चाहिँ यो गोठ पूजा भन्छ। गोठ पूजा गर्दा चाहिँ पहिला खोलाको गर्छ। खोला यहाँ हाम्रो पिखुवा छ, पिखुवाको पूजा गर्छ। पिखुवाको गर्दा चाहिँ जोडी दुईवटा कुखुरा मर्छ, एउटा भाले एउटा पोथी। अनि खोइ अरू त जङ्गल सङ्गल सिमी भूमि के के को भन्दै काट्छ। 5-6वटा जति कुखुराहरू चाहिँ मार्ने गरिन्छ है गोठ पूजा गर्दाखेरि। त्यसरी नै गरिन्छ है त। अब जाउँ मासतिर है। माथि चाहिँ कुखुरा सुखुरा पनि बनाउनु हुँदो रहेछ हाम्रो देवले। ओफ पङ्छी बोले क्या। यसलाई चाहिँ के भन्छ साथी हो तपाईँहरूकोतिर? बहुत मजाको चिज हो। त्यो यतातिर छ यो भैँसी बस्ती पालेपछि यसरी पूजा गर्नुपर्छ मजाले। चिज बनाउनु हुँदो रहेछ यता चाहिँ। धामी बुढो चाहिँ कता जानुभयो? धामी बुढो चाहिँ
भित्रतिर होला।
ए
25 गरे दिन
ल यो कुखुरो यसरी तल पूजा गरेर लिएर यसरी बनाएर मजाले यहाँ देवाले चाहिँ बनाउनु हुँदैछ।
सबै यहाँ बस्छ। निस्किनु भने
ल यता चाहिँ लोकल बन्दैछ है, पूजा गरेर लिएर यसरी।
मोटेहरूको भन्दा धेरै छ नि हाम्रो त।
ल है साथीहरू, तल पूजा गरेर सकेर लिएर चाहिँ यहाँ बनाउनु हुँदैछ दाजुले। यसलाई चाहिँ काटकुट गरेर भरे सुपसँग खाना खानुपर्छ।
5 लाख। अब कुखुराले अहिले
हजुर यसरी यो तिते झारेर यसमा बनाउँदा चाहिँ मसला चाहिँदैन, मिठो न मिठो हुन्छ।
मसलाहरू हालिदिँदा हुन्छ कि भनेको।
ल यो घर चाहिँ हाम्रो नवरस दाईको घर, हाम्रै गाउँको सबैभन्दा सिरानको घर भन्दा पनि हुन्छ है। अनि यहीँ पल्लोमा चाहिँ ज्ञानबहादुर काकाको छ, उहाँको अलिकति माथि भनौँ न। यहाँदेखि उँभो चाहिँ पुरै घर छैन, जङ्गल अनि चौर, खुल्ला चौर हो बस्ती पलायनको लागि चाहिँ। यहाँ बसेर 5-6 माउ भएपछि चाहिँ मजाले पाल्न सकिन्छ। मौरी यसरी पालिन्छ हाम्रो चाहिँ गाउँघरमा मौरी। यो चाहिँ के अरे डुँडे घाट, डुँडे घर भन्छ। के गर्छ यो? हेर्दै छैनस्? खिच्न के पो छ तिमीहरूको च्यानलको नाम त? छेनबुङ राई ब्लग छ उहाँहरूको। ए यहाँ नानीहरूको नि यसो हेरेर सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु हजुर।
हामी खाँदैछौँ।
हुन्छ खानु न। पूजासुजा सकेर चाहिँ यसरी डोङाम गाउनु भन्छ हाम्रो भाषामा चाहिँ।
मुखु दाँतको डोङाम
डोङाम गाउनु चाहिँ यस्तो हुन्छ। हाम्रो चाहिँ राईको चिया है।
म चाहिँ चिया, उहाँ चाहिँ
चिया बढी रङ बढी भएछ तपाईँको चाहिँ, रातो देखिँदैछ।
रङ बढी भयो।
उता चाहिँ सेतो रङ लाउनु भएछ, यता चाहिँ खानाहरू बनाउनु हुँदैछ भाउजूले।
मेरो चाहिँ रङ लागेछ,
हजुर तपाईँको रङ लागेछ, हात काटेर बिजोग बनायो नि मेरो त।
रङ लागेछ मेरो चाहिँ। कहिले
अहिले त फलेन रहेछ नि त आलु।
मेरो बेचेको भनेको त्यहाँ मिसले 20 किलो होला, 10 किलो।
तपाईँको त फलेकै थियो अस्ति थुपार्नु भएको थियो नि सिकुवामा।
फलेको देखिएको, उसको देखिएको
त्यहाँ जिनाले मेरो।
ल लिनुहोस् है बिस्तारै।
दसौँतिरै।
ए बनाइसक्नु भयो? ए साथी हो, यी रेडी भएको छ चिज। यसरी बनाउँछौँ हामी चाहिँ चिज गाउँमा। अब यसलाई चाहिँ काटकुट पारेर कराईमा काल्टाङ कुल्टुङ दामी छ यार। नानी हो, खिच खिच कुखुराको सुप गाइसहरूलाई देखाउनु परेन। यहाँ चाहिँ अब नवरस दाइले बनाउनुहुन्छ मजाले। ल दाइले अब यसलाई चाहिँ बनाउनुहुन्छ है मजाले। ल है गाइसहरू, अब भने चाहिँ काटकुट गर्ने काम गर्नु हुँदैछ है दाजुले।
कराईमा भात लगाइदियो
अरे फोन गरेर बोलाउ।
ल यसरी ढुप्पाउनुपर्छ। यो कालो कालो भएको चाहिँ तिते हो, यो चाहिँ मसला मजाले घोल्नुपर्छ।
वाचिपा
यो नलाई चाहिँ हाम्रो लोकल कुखुराले खल्लो हुन्छ भन्छ। आज मजाले लोकल कुखुराको सुप खाने भयो है गाइजहरू, मेरो दाईको घरमा। अनि यतातिर फुलहरू पनि रोपेर चाहिँ नानीहरूले रातो फुलेछ, यस्तो छ। ल है, यहाँ चाहिँ अब काटेर सक्नु भएको छ दाजुले। यसलाई चाहिँ अब मजाले हाम्रो आफ्नै गाउँले पारामा बनाउँछ। ए अँ ल है, काटेर रेडी भएको छ। औषधि दिइसक्नु भएको रहेछ, अब हेर्नु नि त्यसले औषधि दिइसक्नु भएको रहेछ होइन त?
जाँडहरू सतुवाहरू खुवाएको।
त्यसले कस्तो काम गर्छ हेर्नुपर्छ।
अहिले त भोको बेरमा सतुवाले भेटेको हो कि
ल यो चाहिँ कुखुराको तिते छ, त्यसलाई चाहिँ मोल्नुपर्छ।
त्यहाँ त्यहाँ
यसरी पकाउँछ हामी चाहिँ गाउँमा। यहाँ चाहिँ आफ्नै पारा आफ्नै तरिका हुन्छ हाम्रो ठाउँको। काटेर सकेको छ, हेरिहाल्नु भयो होइन। हामीले चाहिँ त्यो कुखुराको त्यो जलाएको भुत्लालाई चाहिँ त्यहाँ टक्क सफा गरेर फेरि त्यो मासुलाई काटेर त्यसलाई मोलेर चाहिँ पकाएपछि चाहिँ 12 मसला हाल्नै पर्दैन कि, त्यही हो 12 मसला। ल हजुर, ए यहाँनिर छ किचन दाजुहरूको, यहाँ पकाउनुहुन्छ।
उतै भेट्दा पाउँदो थियो कि।
ए अलिकति राखिरहेको।
घरिघरि गाह्रो पार्दै होला बिचरा,
अँ त्यो भोको बेरमा भेट्यो कि।
समस्या हुन्छ नि त। ए
छोरीहरूले यति पठाउँछ
एकछिनमा गएँ है।
जानुहुने?
हो
ल
कता?
हो, एकछिन काम गर्छु।
के काम हो पूजाको दिन नगर्नु
बस्नुहोस्, अझै बुढो मान्छे कति काम गर्नुहुन्छ।
काम त नि पूजाको दिन के को काम
ल है, अब भने चाहिँ यहाँ हामी मासु कुखुराको मासु पकाउनका लागि रेडी गर्नुहुँदैछ यता हाम्रो भाउजूले।
तेरो के हुन्छ
मासु चाहिँ यहाँ अघि नै काटकुट पारेर रेडी गर्नुभएको छ। ल यहाँ चाहिँ भैँसी पनि पाल्नु भएको छ, त्यही भएर घिउमा आज कुखुराको मासु चाहिँ मजाले खाइने हो। मसला लाइट त राम्रो हाल्दो रहेछ नि केटोले, लाइट त राम्रो हाल्दो रहेछ नि। बेसार राम्रो पकाउने तरिका आफ्नै तरिका छ साथीहरू।
पर पनि ल्याउने उचाल्दै हाल्नु
हुन्छ, त्यही हाल्दा हुन्छ।
यत्तिकै
ए
ढा होला नि त फेरि ढानी
हजुर, ढाडी
बल भनेको टुक्राको
बल्दैन मासु त। वाह, कस्तो दामी कुखुराको मासु है।
लन्डा
बानी बाँध्नु भएको होला हौ साथी। हाम्रो त बाहिर किचन छ कि, त्यहाँ त धुवा हुँदैन नि त।
म पक्क भइसकेको नि त धुवा
बाहिर किचन बनाएदेखि त अलिक फेरि धुवा हुँदैन र चौकामा फेरि खारो हुन्छ नि दाउरा पनि तपाईँको।
साह्रो हुन्छ आगो ताप्नु चाहिँ अलिक
यो एकपट्टिको दाउराले ट्याक्कै भात पनि पक्छ।
ताप्छ नि। म पनि त्यसरी यहाँ चौका बनाएको दाजुले नकआउट गरेर
हजुर। किन भएन र?
यहाँ कालो भएको भएकै आगो ताप्नु पाइनँ भनेर कि दाजुले आगो ताप्नु पाइनँ, मकै पोली खानु पाइनँ।
ए ए ए ए दुईजना त हुन्छ।
हुन्छ त अब
अब थुप्रोजनामा चाहिँ फेरि आगो ताप्नु पाइने।
दुईजना यताउति बसेको भइहाल्छ नि।
हेर्नुहोस् है, हाम्रो गाउँघरमा चाहिँ यस्तो दाउरामा पकाएको तरकारीको स्वाद फेरि साह्रै मिठो हुन्छ।
दाउरा पनि फेरि अझ चाहिँ नबल्ने दाउरा पऱ्यो कि कालो सूचीमा परेको
हजुर हजुर, पोहोरको त पोहोरको जस्तै छ त पोहोर।
होइन, यसपालिको दाउरा।
हजुर, तरकारी चाहिँ त्यहाँभित्र पाक्दैछ, धुवाले गर्दाखेरि बस्नै सकिनँ भित्र। हुन त म पनि धुवामै पकाएर खाने मान्छे हो, तर अलिक हाम्रो चाहिँ कम हुन्छ बाहिर पकाउनु भएर। यहाँ चाहिँ अलिक बढी नै हुँदो रहेछ कि भित्र। अनि यता छेनमुङ राईले चाहिँ हाम्रै गाउँघरको अर्ग्यानिक मसला पिस्दैछ है मजाले।
भरे खानु खोज्दैछ कि काँचो
को भनाइ
भोलितिर नत्र हिजो बनाउँछु ल।
ल टिपिहाल्नु।
अहिले होइन, उँधो जाने बेला। अहिले
ल हेर्नुहोस् है, जिरा मसला अदुवा लसुन सबै यस्तै रहेछ छेमाङले।
यिनीहरू नगर्नु भएको लिचुको यो हटाउनु पर्ने कसो
यो चाहिँ टक्कसँगले लोकल भालेको सुपमा हाल्ने हो।
नकार्नु भएको छ मान्छे यहाँ।
कसकोदेखि ल्याउनु भएको यो हाल्चा?
आज त नानाकोदेखि
ए
बाजेलाई खेताला नलगाइ पनि हुन्छ हौ।
किन
तर 8 वर्ष
किन तँलाई चाहिँ यस्तो घाम लाग्दैछ नि, घाममा खेताला जानुपर्छ त।
अल्छी लागेर मलाई चाहिँ।
के छ र अल्छी लाग्यो नि अचम्मै, के खाँदैछस् र अल्छी लाग्दैछ तँलाई?
भोलि पनि लगाइहाल्छु।
मासु खाएपछि मासु खाएर जान दह्रो भएर अब टक्कसँगले।
मासु खाएर रेस्ट गर्ने बेला मलाई।
मासु खाएर कहाँ रेस्ट गर्छ, काम पो गर्नुपर्छ त होइन भाउजू? मासु खाएर रेस्ट गर्यो भने त रोग पो लाग्छ त, मोटाउँछ।
रोग लाग्छ। म त भात खाने बित्तिकै हतार कुद्छु।
ल अब भने चाहिँ सुप लाउने बेला हुँदैछ है यहाँ। टन्न सुप हालेर मजाले खानुपर्छ। यो लोकल कुखुराको चाहिँ फेरि सुप अति मिठो हुन्छ कि, सुप नहाली खायो भने चाहिँ साह्रै खल्लो हुन्छ।
सुप नै खाने हो नि त यो लोकल कुखुराको त।
हजुर, त्यसको कारण सुप त भयङ्कर मजा आउँछ कि। गाउँको पारा यति नहाले पनि मिठो हुन्छ नि तरकारी। सुप लोकल भनेको लोकल हुन्छ नि त फेरि।
झुल्कम झुल्कमसँग चाहिँ अलिक फरक।
कहाँ सहर बजारको जस्तो त हाम्रो यो कम्तीमा पनि वर्ष दिन पुगेको कुखुराहरू हुन्छ, सहरमा भनेको 30 दिनको कुखुरा नि। थाङ नखाए जस्तो लाग्छ मलाई त ब्रोइलर कुखुरा त, आलुभन्दा नि नमिठो लाग्छ।
हौ, म पनि त्यस्तै लाग्छ अब।
ल है सुप अब भने चाहिँ यसलाई उम्लेपछि मजाले खानासँग खानुपर्ने हुन्छ। पूजा गर्दा चाहिँ धेरैजना बोलाएको भइन्छ कि, कम्तीमा पनि 20-30 घर जति निम्तो गरेको भइन्छ। त्यही भएर यसरी बनाएर सबैजना बसेर खाँदा छुट्टै आनन्द, छुट्टै स्वाद। ए साथीहरू, यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक जिरा अदुवा लसुन मसला। अब चाहिँ यसलाई हाल्नुपर्ने हुन्छ। मिलेर चाहिँ मजाले। दाजुहरू चाहिँ कता जानु हो?
भाँडा
ए तल दुहुनु हुँदैछ,
भाँडालाई अलिक दुध देखाएर दिनु पऱ्यो भन्दै थियो, उदय गर्दैन होला त्यो। खाँदै गरेको देखेको मैले, धेरै पहिल्यै खाएको थिएछ कि।
निकै नै खाइहालेछ नि बिचरा, तपाईँले देख्नु भएन
अनि फेरि अमेरिकातिर अङ्गेरुले पगाइसकेको रहेछ। अब
बिचरा।
साह्रो भयो फेरि अघि त उठ्दै थियो गो ऊ र सतुवा र जाँड खुवाइदिउँ दाजुसँग, त्यसरी झन् भेट्यो।
हजुर नमस्ते मिस, पस लु, पस पस।
उता अङ्कललाई पनि हाई गर,
एक्लै?
नानासँग होला है।
ए दिदीसँग?
पस नानी आयो।
ए ए थुप्रो पो रहेछ त।
मेरो छोरीको कोसेली पनि, कोसेली सानीलाई कोसेली।
कोसेली लिएछ कि क्या हो नानीले? नुवामीले, नुवामी होइन, नुवामी राईले।
हजुर म हामीलाई हजुर।
यहाँ नानीले कोसेली ल्याउनु भएको तल्लदेखि आल्छ।
बुढीमा खुर्सानी आधा मात्रै लाउनुपर्छ है तरकारी।
लाउनु भएको हुन्छ त।
ए गाइजहरू, अब भने चाहिँ यहाँ तरकारी पनि रेडी भएको छ है। यसरी टन्न सुप हालेर गाउँघरमा खानुको बेग्लै आनन्द मजा।
पखाले साह्रो।
यहाँ चाहिँ खाना
छिटको सारी
गाइजहरू, अब चाहिँ खाना खाने कार्यक्रम हुँदैछ यहाँ।
कहिले धायो भने फेरि सक्छ सुन्दैन।
रिया बोलाउ त।
दिनेश
त्यसपछि त म एक्लै आउँछु, युट्युबमा पनि एक्लै।
दिमामा झलक बिहोला त
एक्लै होइन, साथीहरू हुन्छ त हौ कलेजमा।
मलाई त घरमा एक्लै।
उसलाई चाहिँ
के छ
हँ?
गोया केसरा छ ल
तरकारी यति हो,
तरकारी छ त किन
झन्डै छिराउनु
म त पुऱ्याउँदिनँ रे यार।
म पुऱ्याउँछु नि त, तपाईँ नपुऱ्याए पनि लु।
दुधै पिस भात।
होइन, कहिले कहिले आउने एक दारो दिनमा पिसारे आउने दुध
रियाको कुन चाहिँ यो
रियाको पल्लो
चोखा दिनु नि।
छोरी हो?
नुवामी खै।
नानी आऊ गेनी, खुट्टा त्यो छैन गेनी।
ए खोर्सानी।
मलाई पर्दैन अहिले एकछिनमा।
हजुर।
चम्चीको बटुका पल्लोपट्टि।
जाँड न तिमीहरूको बाजेलाई।
चम्ची र बटुका।
म खाइसक्यो।
चम्चीको हुल ल्याउ न उसको झोला।
जाँडसँग खान्छ।
त्यो मलाई भने भात धेरै हुन्छ जति होइन, त्यो ठुलो उतापट्टि निकाल्नु त।
यति त खानु नि।
खानु न तपाईँ पहिला म्याम।
है।
तल बाजेलाई दे. अलिक ठुलो चम्ची देऊ, अलिक पखालिहोस्।
ल है, खाना खाने कार्यक्रम हुँदैछ। लु बाबुहरू खाऊ।
ले काका।
अनि के?
म त नलाई पुग्छ मासु त झन्
खानु नि अहिले फेरि जाँड रुच्दैन, जाँड ल्याइदिउँ
अनि के त्यहाँबाट ऊ भन्छ।
जाँड एकछिन भात खाइसक्यो नि।
भातसँग।
हाम्रो देमाको तरकारी त नाची पो हिँड्दैछ भन्दै थियो अरे।
नाची नाची हिँड्दैछ अरे बाबुजी।
त्यो माथि त
खानु तपाईँ पनि खानु के, अहिले मान्छे थुप्रो हुन्छ।
भोक
मा पानी खानु कि?
अँ तिमी पनि खाऊ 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 खाऊ, घरकोहरू चाहिँ सकिहाल्नु न।
खा खा खा।
म खान्छु त, म ढिलो हुन्छ।
अङ्कललाई देऊ न, अङ्कलले खिचिदिनुहुन्छ।
के
अब म खिचिदिन्छु लिन। पालो पालो
यहाँ पानी सार त
मामु
अलिकति
भात अङ्कलले यो त धेरै
चिची
खानु नि त्यति।
हुन्छ।
त्यति त खानु नि,
खानु न खानु, त्यति नाथे बुढो मान्छे त्यति नि खानु भएन त के।
त्यति खानु नै।
पल्लोपट्टि बस्नु
छेनमुङलाई खोइ भात
छेनमुङले खाँदैछ।
छेनमुङको आउँदैछ।
ए यी चाहिँ
त्यो भरे भोक लाग्छ होला। कहाँ ढोक अब उता
हजुर
उता।
हुन्छ त्यहीँ खानु।
हुन्छ हुन्छ,
म उता बाबाको छेउमा आउँछु है।
बाबा छेउमा भुइँ फिरालाई त
अट्छ त्यहाँ, अट्दैन होला हौ।
म सानो छु यो उता हेर।
गाउँमा चाहिँ यसरी घरभित्र धेरैजना मजाले अटेर खाने गरिन्छ।
कसको यो?
यो त खाना पकाउने ठाउँ मात्रै हो के हो त।
रिचको भात खाइदिने अरे।
काका तपाईँलाई ले भात। मोटे चाहिँ हुँदै रहेछ नि काठमाडौँ जिबेलको भोलिको पातले चाहिँ यहीँ छ होला नि।
कता कता हुन्छ।
कसको बिरालो यो? तेरो
हाम्रो
ढाडे हो।
एकछिन
हाम्रो पुजारी दाजु चाहिँ मासु खानुहुन्न, उहाँलाई चाहिँ यहीँ दहीको व्यवस्था गरिएको छ गाइजहरू है।
नआँटेको छ।
के गर्ने त्यही भएर साह्रै सन्तोकी मान्छे।
दाँत छैन र।
तिमीहरू 10:30 बजेपछि जाऊ है।
कुखुराले के चाहिँ काट्नुहुन्छ 4-5वटा, तर मासु खानुहुन्न।
उहाँलाई बोलाउनु पर्छ पूजा गर्नु चाहिँ बाजेलाई।
कहिले आज कि 10:30 बजी जानु।
अब पुजारी नै उहाँ भएपछि कसले बोलाउने त। ल एक लोट खाना खाने कार्यक्रम चाहिँ सकेको छ। यहाँ घरकोहरू अब आउने जानेहरू बाहिरकोहरू चाहिँ बाँकी नै हुन्छ है।
पिङ्कीको नाम छ। एकजना दुईटा भाँडामा एकजना बोल्नु भएको छ।
यहाँ भाउजू चाहिँ बिचरा खानु भएको छैन।
म मुला दिँदा चाहिँ म धिर्छु त।
नै नानी तेरो अब खिस कताको छ। ल घरकोहरू चाहिँ खाइसक्नु भएको छ।
कान्छी।
अब बाहिर आउने जाने सामानहरूलाई अनि म पनि बाहिर छु, बिस्तारै खान्छु म पनि।
भात डुब्छ।
भात होइन पर्दैन।
पल्लोमा मुन्द्रीमा टाक बसेर खानु। भट्टी हाल्नु त हिउँदा सजिलो नि, तर उक्किँदैन।
विशेषमा त उक्किन्छ।
त्यो साह्रो हुन्छ के
ल शर्मिला राई पनि आइपुगेछ। यता मान्छे भेना के ठिक हुँदैछ?
कतिचोटि खायो भाइ?
खान पाउँदैन क्या त्यो साह्रै
साह्रो पार्दो रहेछ त।
अब त छिपिको यति साह्रो नपार्नु पर्ने।
अरू पनि दिक हुन्छ नि त।
खानु त खाँदै थियो अनि मैले चाहिँ खेर आएँ एकचोटि।
फुक्नु पनि लाउनु न एकचोटि। फुक्नु।
भनेपछि दिनभरिमा
बिखुमा र उसले सतोले चाहिँ म थाहा छैन
गृहमन्त्री आइपुग्नु भएको छ यता। सलाम
मैले देवाको औषधि ल्याइदिनु भयो?
सलाम।
ल्याइदिनु भने त बिर्सेर आएछु म पनि।
झर्नुहुन्छ
म लिन आउँछु नि, पैसा छैन लगेर सक्छ।
ल्याइदिनु त्यसो र पनि आउनु भएको होइन, म चाहिँ के होइन ल्याउनु लगाएको भन्छु, हो नि भन्छ हाम्रो चाहिँ।
के अघि सतुवा भन्दा नि बिखुमा चाहिँ दिनुपर्ने थियो। के
देवा औषधि ल्याउनु आउनु होइन र के होइन भन्छु।
अब यी त्यो
अनि
होला?
भोलिसम्मको लागि मात्रै छ।
ए कस्तो भुलि गएछु, ल्याइदिनु पऱ्यो।
ए
एक के हो
मेरो त परमा त अब कहिले मेरो नातिले नपुग्ने अरे, अहिले त बर्खामा कसरी दाउरा बोक्नु।
त्यो उसले
जिबे खाँदैन होला।
त्यो सानो दाजु त छैन, ठुलोले त जान्दिनँ है।
ल अब चाहिँ सबै छरछिमेकीहरू आइसक्नु भएको छ यता। अब खाना खाने फेरि ठुलो ग्रुप खाना खाने कार्यक्रम हुँदैछ यता।
म त हातले खान्छु, चम्चीले जान्दिनँ। पहिला खाओस् नि।
टिका टिका टिला आउने हौ। टिपिहाल्यो सबै।
ल गाउँघरमा चाहिँ यसरी टक्क
टिपिहाल्यो दोहोऱ्याइ।
तिन चारवटा पस्किनुहुन्छ एकैचोटि।
कसैको त तिन चारवटा सबैलाई दिउँ न, हुने जति हुने जतिलाई।
ए एक चम्ची तिन चम्ची ए फिस्टाको चम्ची
त्यो होइन, भातलाई दिनु नि।
देवा है, भान्से गर्नु चाहिँ सिपालु हाम्रो देवा मजाले।
कलमा खाँदैछ हिँडेर अहिले उसको झोलबाट कुदिँदैछ।
हो, यसरी रक्सी नखानु भनेको अलि हुन्छ र
ल खाना बस्नुभयो? ए
तरकारी आन्टी।
तरकारी आएको छैन। घर गाउँलेहरू यहाँ चाहिँ जहाँनिर खाना खानको लागि सबै रेडी अवस्थामा तरकारी आउनु चाहिँ बाँकी छ।
कुन चाहिँ बेगानाले होइन, यहाँ छेउमा बसोस् न, सँगै कहिले
ए साइला आइज न खाना खानु। ए अट्दैन के भएको?
हराइजान्छ। मेरो चाहिँ जितेमा भाउजूकोमा अनि नेवारीकोमा गइहाल्छ, अनि जेठीकोमा।
गाउँमा यसरी टक्क पूजाआजा गर्दाखेरि चाहिँ हाम्रो छरछिमेकी नजिकको आफन्तहरूलाई बोलाएर चाहिँ दिने गरिन्छ, खाने गरिन्छ।
ऊ त्यो खोर्सानी त दिन्छ मलाई।
यसरी पूजा भने है।
के त खोर्सानी खाने?
हेर्नुहोस् है त।
म त्यस्तो जस्तो लगाइदिएँ।
नुन मलिम मलिमै छ, मलो खानेलाई चाहिँ ठिक्क छ।
हामी त नखानु सबै खाइसके, पेट दुख्दैछ नि। घर पकाएको सबै खाइसक्यो।
हाम्रो घर पनि खाइसक्यो।
खाइसकेको हो।
त्यसरी पो
त्यसो त नभए त अघि नै माग्छ होला पो।
मेरो बाउ
हेलो हेलो पार्टनर, छिटो उठ्ने घरमा फर्किनु भइहाल्छ कि।
आमा,
बिहानको हावापानी एकदम राम्रो
धेरैजनामा बसेर खाँदा है मजा हुन्छ। आमा
यो विज्ञहरूले नै पत्ता लगाएको रहेछ।
दुईजना मात्रै हामी
रुच्दैन पनि हौ।
हावापानी
एक्लै हुँदा त झन्
दुईजनामा।
स्वच्छ हुन्छ
रुच्दैन नि, एक्लै हुँदा।
एकजनाले नमिठो भने मिठो भयो भनेर खान्छ, अनि जम्मै खानु मन लाग्छ।
हाम्रो मालदाईले अब मजाले दिने भयो।
कहिले
मालदाई फेरि मानेटोलको सबभन्दा राम्रो मान्छे, काम चाहिँ लास्टै गर्नुहुन्छ।
यहाँनिर साउने सङ्क्रान्ति काँकेहरू पनि हुन्छ नि,
हातमा पो झिँगा हुन्छ त, चम्चीमा छैन नि त नि।
काँके हुन्छ, अनि नेवारहरूको लाखे हुन्छ, चाडबाड त हुन्छ।
हो
भयो भन्छु बुढी अन्त भयो बुढी भन्थ्यो नि।
हाम्रो राईको चाहिँ अब सबभन्दा चन्दी हो।
नसा हो त। खाना खाने कार्यक्रम हुँदैछ अब है। अब म पनि खानु पर्छ लिएर सकेको थिएँ नि, ल म खानु पऱ्यो। ठिक्कै। ल शर्मिला राईले चाहिँ सके जस्तो छ। अब म मेरो पालो है त। जाँड केटाकेटीले खानु हुँदैन, जाँड कहाँ खान्छ त जाँड। हजुर सक्नु भएको तपाईँ पनि सक्नुभयो? हस्। ओहो गाइसहरू, अब भने चाहिँ म पनि खाना खानु पर्दा यसो भोक लाग्यो लागे जस्तो हुन्छ है। खाना खायो तिमी?
हो, त्यसो दिमाग चल्दो रहेछ।
यो हामी कृषकहरूले काम गरेर गरिन्छ नि
चम्ची पनि चलाउनु हुँदै छैन त।
होइन जितन, एकदम इमान्दार यो
ल खाना खानु थाल्यो साथीहरू। आज चाहिँ कुखुराको मासुसँग टक्क सुप
माग्नु चाहिँ मरेकाले जस्तै माग्छ, त्यसले बुझाइ चाहिँ गर्दैन।
मिठो छ,
विष्णुको मुन्टा बोकेर घरिघरि नाचिहिँडेको देख्छु कम्ती
जेठा
भाइरल हो नि त त्यसमा।
हातले पक्रिनै हुँदै छैन जस्तो छ।
कहाँ हुँदैछ हेर्दै बस्छु मैले। विष्णुको मुन्टा बोकेर नाचेको
विष्णु भन्दा पनि बेसी
त्यसो त खानुपर्छ काजु, राम्रो एकदम। धेरै खानु पोल्छ त, खाली पेटमा खानु हुँदैन, लसुन पोल्छ।
कहाँ कि यस्तो खालको छ जेठा? त्यो प्रेसरको औषधि त रक्सीसित, अनि हामी चाहिँ पानीसित औषधि चाहिँ खान्छौँ, रक्सीसित खाएर त हुँदैन।
पुगेछ दिदी नि दिदी। करायो भने झन् फाल्टी पो झन् बाथरुम भन्दै दाल लिइदिउँ दाजु दाल।
दाल त झन् दाजु त खाँदैन त के।
ग्यास्ट्रिकले पहिला बेसी नै खान्थ्यो।
पहिला दाल बगैर भातै नखानु हुने, अहिले ग्यास्ट्रिकले गर्दा।
निर्णय जस्तो मान्छे
अँ।
कुखुराको मासुले पनि बिसाउँछ, तर मासु त छोड्नु हुँदैन, बिसाउँदै पनि खानुपर्छ।
यहाँनिर यताउति
मर्ने गरी माग्छ, त्यति चाहिँ यसको बानी ठिक छ है।
त्यो बाहिर नानीहरूलाई।
प्लास्टर गर्नु के त्यता सिमेन्ट प्लास्टर गर्नु ढुङ्गा नि छ नि त त्यहाँ।
तलै डुलेको कुन पर्छ क्या।
तलै झरिगएको छ त भरिनु आँटिरहेको त झन् साह्रो हुँदै पो गएछ।
खोइ के गरेर तेरो घग्लेटोको भारी बिसा।
हुन्छ जाँदै घर
ठाउँ हो।
ल यता चाहिँ सबैजना खाना खाइसक्दैछ, अनिल राई खानु हुँदैछ साथीहरू।
तल छिटो पानी हेऱ्यौ।
छैन बारीमा त छिरेको थिएन।
अब त्यो कहाँबाट जाँदैछ पत्ता लगाउनु पऱ्यो।
नामसुङ भाइले भन्थ्यो क्या यहाँ फोटो खिचेर मेसेन्जरमा लगाइदिनु न भाउजू, कसै गरी आजै पठाउनु पर्ने भन्थ्यो क्या। माइली फुपूकोमा के भएर फेरि मेरो फोनै लाग्दैन, व्यस्त कि व्यस्त हुन्छ।
तिम्रो नम्बर व्यस्तमा राखिदिएको छ।
दुइटैमा पो त एनसेल र एनटिसीमै त्यसो भन्छ कि।
त्यसरी खस्किन्छ त्यस्तो।
सास छ भने त हुन्छ हौ, बाँच्छ हौ। अचेल कस्तो मैले
दिदीले नि खुवाउनु।
झिङ्गुना पो खाँदैछ होला भन्दै भरे त एक गोट गुजोको अघि पो खान्छ।
झिङ्गुना पो खाइदिएछ नि।
म त
मान्छेको कान जस्तो हुन्छ।
लोकल कुखुराको मासुसँग दुई थाल खाइयो।
म त झिङ्गुना पाउने पो होला भन्दै थिएँ कि।
होइन अङ्गेरो त्यति मजाले खान्छ है वस्तुले।
पाउनुमा त जेठी कम्ती छप्प खान्छ नि त्यो कान जस्तो भएको भन्छ त्यो मैले नि पत्ता चाहिँ लगाएको थिइनँ।
यतिर फोका फोका मैले देखेको।
पिरो पिरो हुँदो रहेछ कि अनि खाँदा।
आमाले भन्नुहुन्थ्यो ठुली गर्दा हिर्का भन्नुहुन्थ्यो।
झारको छोक्राहरू बिकुमाहरू दिँदा भइहाल्छ।
यहाँ लिएर आउँछु नि त फोटो कि झर्ने?
हामीलाई कहाँ रक्सीले
चबाउँदै।
हो र।
हामीले खान त तपाईँको उमा लाउनु त मुखमा लाउनु कति साह्रो पोल्छ।
देख्नु चाहिँ देख्यो अरे खाएको तिन।
लोकल। ल खानासाना खाएर गफ गफ जाँदैछ यता मजाले आनन्दले बसिरहेको छु। म चाहिँ अब गइहाल्थेँ, म चाहिँ यहाँ हात काटेको छ र आज चाहिँ खाना खाएर पनि एकछिन यसो पुर्खाहरूको छरछिमेकीहरूको गफसफ सुन्दै बसेको छु साथीहरू, तपाईँहरू पनि सुन्नु होला। मौसम पनि अहिले घाम लाग्दै थियो, फेरि पानी पर्न थाल्यो। यस्तो छ।
हजुर बाउ।
तौलिँदै गर्दा नि हुन्छ त, म झर्छु त्यहाँ ठिक्क।
के
हुन्छ बाउ।
भाउजू हामी गयौँ है। लु काकाहरू ए भर्खर आउनु भएको?
के गर्ने आज?
आज म घरमै।
अनि तलतिर झर्ने जेठीले भन्दैछ नि।
कता तलतिर भन्नाले?
ए झार काट्नु, ए झार काट्नु त्यहाँ बोलाइहाल्छु नि।
लु जाउँ।
अँ हुन्छ, झरिहाल्नुहुन्छ ल, नभए
बिस्तारो झर्ने तपाईँहरू? लु जाउँ जाने अनि के छ र नि, अब पानी पर्न थालिहालेछ। कुन चाहिँ हो मेरो जुत्ता? सबैजना छुटिराखौँ है त। प्लास्टिक लिएनौ तिमीले? झोला चिप्लेर लडिन्छौ त्यो बाटोमा, चिप्लेर गइहालिन्छ नि। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि पूजामा हजार अब भोलि जान्छु होला हौ म।
भोलितिर भन्दैछ, के गर्ने?
पैसा हाल्दै भन्नु नि मेरो खातामा नत्र।
म हालिदियो भने पनि फेरि जाँदा फेरि पछि जानु अन्त पर्सि जाँदा हुँदैन बा, भोलि तिमीहरूले हाल्ने कुरा गर्दैछ।
ल।
यो म भरे बेलुका फोन गर्छु, पैसा ल्याएर कि कहिले गर्छ कहिले गर्ने।
ल ल, भोलि कन्फर्म हाल्नुहोस् न त, म पर्सि जान्छु।
ल।
ल अब।
यतादेखि जानु सजिलो के।
अँ, पैसा पनि निकाली ल्याउनु पर्छ।
हालिदियो भने गाडी भाडा माग्नुपर्छ है।
अँ, गाडी भाडा त म कटाइहाल्छु नि।
कुराको फोन हालिदियो भने।
अँ हस्। अनि हिलो छ यति साह्रो लाउनु पर्छ नि।
चप्पल लगाएर आएको त।
चप्पलको त अहिले त कामै छैन। काली काली मासु भात खायौ?
मैले त काँसको भातसँग खाएँ।
तिमी त खा दर लास्टै दर। ल अब भने चाहिँ हामी पूजामा लोकल भालेको सुपसँग खाना खाएर जाँदैछौँ। पानी पर्दैछ सिमसिम सिम, अघि छाता पनि लिएन, शर्मिला पनि लिएन रहेछ है।
पानी नै आएको थिएन नि त, घाम लाग्दै थियो।
अब भने चाहिँ आजको भिडियोलाई चाहिँ यहीँ सक्नु पर्ला। हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ गाउँको एकदमै है भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल एकदमै तपाईँहरूको लागि उपयुक्त हुनेछ। त्यसैले तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, शर्मिला ब्लग र नेपाल कोस्टलाई। अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ हेरेर एकदमै लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म बिदा हुन चाहेँ। बाई।